हेलो, गुड मर्निङ, नमस्ते। अहिले उठ्यो, अन्त पूजाहरू गर्यो। आम्मामा, हेर्नुहोस् न, घाम त कस्तो लागेछ। ए, छाया जस्तो देख्छ, टन। हेलिकप्टर उड्दै रहेछ। ऊ हेलिकप्टर उड्दैछ, पारि गयो। ऊ हेलिकप्टर गयो। यहाँदेखि चाहिँ सिलगढी जान्छ हेलिकप्टर। अब उँधो झर्छु, उँधो झर्नु पर्यो। ल त, अब यहाँ पनि सबै अब घाम लागेर टनटन भइरहेको रहेछ। अब ल, गुड मर्निङ आमा। यो छोरीसँग गफ। ल त। आम्मामा, चिकन चिकन राखिरहेको रहेछ। आज चाहिँ म मेरो मालिसको तेल बनाउँछु, नसाको अरे, लसुन। यो चाहिँ के रहेछ भन्दा तपाईँको माइक फुल भन्छ नि, त्यो रातो रातो भएको माइक फुल भन्छ, त्यस्तै भन्दो रहेछ। त्यसको जरा प्याज जस्तो हुन्छ कि, अनि त्यो काटेँ, यो लसुन यो गरेर अन्त म अब तेल हाल्छु। तेलमा चाहिँ खराएर यसको मालिसको तेल बनाउनु पर्यो यसमा चाहिँ। अब आमा, खाने तेल कता छ? अब यसमा बनाउँछु त म। ए, अब तेल खराउँदैछु। तेल खराएर चाहिँ अब यसमा चाहिँ म तेल बनाउँछु है त। अब मालिसको तेल यो काटेर, यिनीहरू काट्छु अब यो मजाले काटेर। भरे म बनाइसकेर तपाईँहरूलाई देखाउँछु है त अब। ल, अब उता तेल पनि बसाइरहेको छु मैले। एकछिनमा भयो भने तपाईँहरूलाई देखाइदिनेछु, सेलाएर तारेर देखाइदिनेछु। अब चिया लिनु पर्यो। हवस् त, लिएँ है चिया। अन्त हेर्दै गर्नु होला मेरो भिडियो तपाईँहरूले। नयाँ हेर्नु हुनेले चाहिँ मेरो काइन्डली सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। अन्त अब आज चाहिँ के बनाउँछु कोनि, अब खाना के खाने हो, म बनाउँछु कि न आन्टीले बनाउनुहुन्छ, तपाईँहरूलाई देखाइदिनेछु आजको खाना के हुन्छ हाम्रो। हवस् त, हेर्दै गर्नु होला है मेरो भिडियो। निङ्ग्रो केलाइदिएँ अब। आन्टी यता छ, निङ्ग्रो केलाइदिएँ। अब चटेला छ, चटेला काटिदिन्छु, त्यहाँदेखि बनाउँछ होला आज आन्टीले, आज बनाउनु भनेको। अब चटेला पनि भुट्ने हो, चटेला पनि फ्राई गर्ने हो। चाहिँ भरे बेलुका मेरो मोमो खानेहरू उनीहरू, यो चाहिँ म चिकनको, अनि उनीहरू चाहिँ पर्कको खाने अरे, पर्कको लागि किमा गर्ने। अब यो चाहिँ मेरो चिकनको चाहिँ गरेको छ यहाँनिर। यो चाहिँ बेलुका खाने एकदम डिनरको लागि। यो चाहिँ आज धनियाँ पनि ल्याइरहेको छ। यो पुदिना चाहिँ उता बस्तीदेखि ल्याएको, अचार खानु लागि। अहिले चाहिँ आज आन्टीले पकाउने यो निङ्ग्रो चाहिँ यो पानीमा बोइल गर्दैछ, बोइल गरेर बनाउने अरे। अन्त यसमा चाहिँ उसले चटेला भुट्ने होला। चटेलाको लागि अब त्यो हुँदैछ। चटेला हाल्दैछ अब। पुरा ड्राई फ्राई छ भने मिठो हुन्छ नि, पापड जस्तो क्या त। अब फ्राई हुने। दाल पनि बनाउँदैछ।
पाउडर, धनियाँ पाउडर। उफ, चटेला पनि फ्राई हुँदैछ। दाल पनि बसिसक्यो। किमा पनि गरिदिइरहेको छु। यो चाहिँ मैले गरिदिएँ किमाहरू। भयो मोमोको लागि। निङ्ग्रो फ्राई गर्दैछ अब। लसुन फ्राई भयो। प्याज हाल्दैछु अब। अब निङ्ग्रो हाल्यो। आज दिउँसो चाहिँ एकदम सादा खाना, दाल, चटेला, निङ्ग्रो खाना एकदम। बेलुका मासु खाँदैछ कि फेरि। चटेला, चटेला पनि भयो अब। त्यहाँदेखि यसरी तारेको चाहिँ यस्तो पाराले। यो चाहिँ नसाको लागि, एकदम नसा मेरो दुख्छ कि, त्यो नसाको लागि, मालिसको लागि। ल, यति चाहिँ भयो। भयो। आज चाहिँ त्यो छ घिउ, दाल, पापड, चरेलाको सब्जी, निङ्ग्रो, अन्त पुदिनाको अचार, सलाद। ल त आज यति छ खाना चाहिँ। ल, खाउँ खाउँ खाना। यो घिउ त पहिलो छैन रहेछ त। अस्ति खराको घिउ हो। किरिमको चाहिँ होइन नि, किरिम त उता हो खराको। कुन कहाँदेखि ल्याएको यो घिउ चाहिँ?
यो प्याकेटको थियो नि त यो।
ए, घिउ त अलिक कस्तो कस्तो रहेछ त। डल्ले। अब
यसमा त भेन्डी पनि थियो। हँ? भेन्डी पनि छ।
अन्त भेन्डी कहिले ल्याएको?
अस्तिको दिन अन्त। आलु।
ए।
यो करेला होइन त्यो?
चटेला मिठो थियो। हवस् त, यही। उता आकु आम्ला छुनु जाँदा रहेछ बस्ती नि, मेरोमा आउँदैछ अरे हो। म त गान्तोकमा छु भनेको नि आकुलाई। ए, म त भेना उता छ होला भनेको, दिदी चाहिँ हिजो सुनेको थिएँ यता बुटुकमा छ भनेर। अन्त हामी चाहिँ सँगसँगै हिँड्दैछ भनेको। अनि त्यहाँ गएको। म उतै छ होला सोचेको थिएँ।
मजा लिएर जाने कि लिम्बूसँग हुँदैछ क्या?
सिङताम क्रस भइसकेको छ।
ए, जाँदै रहेछ। अझ अझै हिँडेको छैन है। हिँडेको
कसले बस्दै जान्छु जान्छु भन्दै कसरी हिँड्नु?
त्यही त।
हो।
अझै अलिअलि हिँड्दै गर्दा हुन्छ नि मान्छे। तर बिचरा सक्दैन त, अनुहार हेर्नु तपाईँ कस्तो भइसकेको छ आमाको त। पुरा यस्तो क्या लाइनमा बाघ जस्तो पनि कस्तो भएको मासु मासु
अब दुई चार दिन जानुपर्छ होला। दुई चार दिन जान्छु।
हाम्रो जिउ अहिले बेसी त्यो बसेर उयो भएको।
अँ।
अलिक उयो जिउ अलिक उयो भने जस्तै भए पनि कोसिस गरेर हिँडिरहनुपर्छ जिउ।
नत्र त जिउ त घटेको छ नि पुरा।
घट्नु पनि बोजू टिभी यस्तो बस्छ। यसो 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 अगाडि यसो गर्दा ठिक छ नि।
अन्तिम त्यही त, अनि पठाइदियो त 10-10 मिनट हिँड्नु बिहान र बेलुका हो।
त्यो अब हिँडिरहनु हुन्छ नि।
अड्किसक्यो हड्डीहरू कि।
पहिला त पुरा हिँड्ने बस्यो बोजू।
अस्ति सुकुलमा गएको चाहिँ के फाइदा भएको छ अन्त?
तर त्यो रिटर्न गरेको त आएन त फोन।
आउँछ फोन, आउँछ, रिटर्न त भएको छ। दालमा चाहिँ नि त्यो मसला हालेर बनाएको।
मसला हालेको।
सब्जीमा पनि रामभेँडा र लसुन हालेर मिठो भइहाल्छ त।
केमा?
दालमा।
लसुन किन हाल्नु?
दाल त्यो लसुन हालेन,
लसुन र रामभेँडा।
रमभेडा मात्रै हालेको।
रामभेँडा र प्याज मात्रै हो।
मिठो हुन्छ नि।
रामभेडा
त्यो जिरा कुनी पनि हालेको होला
होइन, त्यो त आमाले केमा हालेको थियो?
केमा?
होइन, जिरा हालेको छ आमाले।
पाँच पराङ चाहिँ।
ए, पाँच फोरन चाहिँ पकाउँछ नि त।
ए, पाँच पराङ।
सादा मिठो हुन्छ नि।
सादा मिठो हुन्छ नि।
पाँच फोरन मिठो हुन्छ त।
म त यस्तो सन्तोकी छु, नमिठो खाना पनि म मिठो गरेर खाइदिन्छु म।
फेरि दिइहाल्यो।
आज आमाले बनाएको हो कि नमिठो खाना पनि म त
ठुलो साइजको पिस छ केही छैन रहेछ, आइमाईको लगाइदिएको थियो कि आइमाईको हालेको छ, त्यो लगाउँछ।
हँ?
ठुलो हो त सबै टाउको भएको छ क्या, ठुलो भएको ठुलो।
बुढीले जस्तै खाना बनाउँछ मिठो रहेछ भनेर यसो ड्याम्मै खाने बानी मेरो त।
दिइहाल्यो। म त्यस्तै भन्छु नि क्यामेरामा।
हवस् त, खाना पनि खायो, अब आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।